तिमीलाई नै माया गरेर बाँच्छु म यो जीवन, तिमीसँग हाँसिरहेर काट्छु म यो जीवन, के तिमी मेरो साथी बन्छौ।
माया गरेर बाँच्छु म यो जीवन, तिमीसँगै हाँसिरहेर काटु म यो जीवन, के तिमी मेरो साथी बन। कति गाह्रो भएको मलाई थाहा छ, टाउको दुख्न थालिसक्यो त्यो पसिना पसिना भएर।
म कति भयो भर्खर 18 वर्षमै जे पाइ त्यो कुरो गर्ने, तिनीहरूसँग सङ्गत गरेर आउँछ भने मेरो त म झन् जवान हुँदैछु कि म। दर्शकहरूसँग हामी अभाइलेबल अहिले पनि छैनौँ, किनकि नर्मल्ली इच एन्ड एभ्री कुरा के खान्छदेखि लिएर कसरी सुत्छसम्म भन्ने कुरा चाहिँ नि
फोन यसरी घन्काउने अनि आएर यतिकै नाचिरहेको छ कि, अनि मेकअप गर्ने बेलामा पनि पुरा गर्दै यसो यसो नाच्दै, म त ओ my God.
अचम्म लाग्ने अथवा रुनु मन लाग्ने, दिक्क लाग्ने, भन्न मन लाग्ने, त्यस्तो भन्दा पनि ऊ नर्मल भन्दाखेरि अब
लाग्ने।
अनि अप्सन्स
महिनामा हप्तामा 3टा, महिनामा त 7।
त्यही भने हप्तामा 3टा, सो अप्सन्स धेरै भयो। अनि I feel like अहिले
त्यो तर्सिने मान्छे पनि मायामा बस्छ, त्यो हाँस्ने मान्छे पनि मायामा बस्छ भनेपछि मैले लभ स्टोरी जन्नामा बसेर बनाएको छु भनेपछि मलाई अझ अलिकति ढुक्क छ, बुझ्यौ? छ उज्यालो दिन यहाँ संसार खै कहाँ रङ्गीन दुनियाँमा।
गरिदिनु न तपाईँ।
www.majjakotv.com रमाइलो छ।
नमस्ते दर्शकवृन्द, मजाको टिभीमा यहाँहरूलाई मजाको स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा एकदमै तपाईँहरूले रुचाइराख्नु भएको दुईजनाको इन्टरभ्यू आउँदाखेरि एकदम खुसी हुने र मलाई मेसेज पनि आएको थियो इन्टरभ्यू कहिले आउँछ भनेर। अभियसली साम्राज्ञीजी हुनुहुन्छ अनि आर्यन सिग्देल दाई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई मजाको स्वागत छ।
मजाको धन्यवाद।
एकदमै दाईको जिउ देखेर एकदम लोभिरहेछन् अहिले हुन्छ नि यङ जेनेरेसनहरू, के हो यसको राज चाहिँ?
यसको राज अब के छ? यसको राज केही छैन, नेचुरल, प्राकृतिक भन्छ नि, प्राकृतिक।
तर त्यही त धेरै कमेन्टहरू सुनेको थिएँ, भने कमेन्ट भन्दा पनि कम्प्लिमेन्ट भनौँ न, धेरैजनाले कसरी बनाएको होला यस्तो बडी हुन्छ नि अहिलेसम्म पनि यति धेरै यङ, अहिलेको हिरोहरूभन्दा धेरै चाम देखियो अरे के फेसमा।
Thank you. Natural, natural. अगाडि अगाडि चाम भएको मान्छेहरू होला,
त्यो पनि होला होइन, साइड इफेक्ट पऱ्यो होला। एकदमै बिजी हुनुहुन्छ तपाईँ त धेरैतिर होइन?
त्यही मुभी आफू मुभीकै काम हो।
कस्तो हुँदो रहेछ जुन आर्यन दाई धेरै अघि किस्मतबाट डेब्यू गर्नुभयो नेपाल फिल्म इन्डस्ट्रीमा, धेरै भयो र तपाईँ आएको धेरै वर्ष भएको छैन, कम एक्सपिरियन्स दाईको भन्दा दाईसँग काम गर्दाको एक्सपिरियन्स सुनाइदिनु न।
धेरै सजिलो भयो मलाई धेरै वेजबाट। अब मैले नर्मल जहिले पनि अब न्यू एक्टर्सहरूसँग काम गर्थेँ, सो मैले सिक्नुभन्दा बढी मैले सिकाइराख्नु पर्थ्यो। तर यो फर्स्ट अपर्च्युनिटी पाएँ कि मैले उहाँसँग काम गर्नु पर्दा मैले धेरै सिक्नु पाएँ, धेरै कुराहरू बुझ्नु पाएँ र मलाई काम गर्नु पनि धेरै सजिलो भयो।
साम्राज्ञीलाई धेरै प्रेस मिटहरूमा आउने क्वेसन भनेको एउटै खालको भएन र भनेर आउँछ होइन, र यो क्यारेक्टर हेर्दाखेरि हुँदा एउटै खालको भन्दा पनि एउटा टोन त एउटै होला तर डिफ्रेन्ट देखिनु भएको छ, कतिको गाह्रो भयो क्यारेक्टरमा भिज्नको लागि?
एकदमै धेरै गाह्रो भयो, स्पेसली नर्मली मेरो डबिङ भनेको मेरो सबभन्दा फेभरेट पार्ट हो होइन, तर योपालि मलाई डबिङमा पनि कति गाह्रो भएको मलाई थाहा छ, टाउको दुख्न थाल्छ त्यो पसिना पसिना भएर।
मलाई पनि थाहा छ।
अब हाम्रो योपालि डायलग्समा पनि एकदमै फोकस गरेको छ अझै। अब योपालि चाहिँ मैले
नेपाली टोन
नेपाली टोन र नेपाली सकेसम्म कम इङ्ग्लिस बोल्ने भनेर, सो एकदमै गाह्रो भएको थियो।
त्यही त मान्छेहरूलाई हुन्छ नि, अब अहिले तपाईँले बोलेको कुरा तपाईँलाई फेरि त्यही बोल्न लगायो भने एक्टिङ गरेर बोलिन्छ नि होइन, त्यो कुराहरू चाहिँ के गरेर तपाईँले त्यो स्क्रिप्ट पाइसकेपछि कसरी चाहिँ आफूलाई हुन्छ नि त्यो क्यारेक्टरमा ढाल्नुहुन्छ?
हजुर हजुर। अब त्यो स्क्रिप्ट पढ्दाखेरि अब त्यो क्यारेक्टर र त्यो अपोजिटको क्यारेक्टरले कसरी हेर्छ, मलाई बोल्दाखेरि कसरी लाइक बोल्ने शैलीदेखि लिएर सबै त्यो याद गरेर त आफूमा ढाल्ने हो नि।
आर्यन दाई तपाईँ त एकदम पोख्त नै भन्नुपर्छ, नेचुरल एक्टिङ देखाउने। हजुरको चाहिँ त्यो राज जान्न मन लाग्यो कि कसरी हुन्छ यो कुराहरू चाहिँ?
अब जेस्चरहरू अनि हावभावको लागि अलिकति अब्जर्भेसन गरिन्छ, अब्जर्भ गरिन्छ पब्लिकमा गएर के क्यारेक्टर गर्दैछु त्यस्तो मान्छेहरू। तर जबसम्म त्यो क्यारेक्टरलाई, त्यो क्यारेक्टर एउटा न एउटा इमोसन, एउटा न एउटा चाहिँ नि चिज आफ्नो आफूभित्रबाट निकाल्न सकिँदैन नि। जस्तै मैले कुनै दिन चाहिँ नि एक्सन गरेँ भने त्यो म भित्रको एक्सनलाई मैले चिन्न सक्नुपर्छ, मैले रोमान्स गरेँ भने म भित्रको रोमान्सलाई चिन्न सक्नुपर्छ। सबभन्दा सुरुमा आफूभित्र भएको त्यो क्यारेक्टरलाई चाहिँ निकाल्यो भने त्यसपछि चाहिँ नेचुरल एक्टिङ हुन्छ।
आफ्नो एजभन्दा सानो क्यारेक्टर बनेर गर्नुभएको छ क्यारे होइन यो मुभीको क्यारेक्टरमा चाहिँ?
म कति भयो भर्खर 18 वर्षमै जे पाइ त्यो कुरो गर्ने,
एकदम अनेस्ट भएर भनिदिनु
कस्तो सानो एज भनेर त्यस्तो सानो पनि होइन, लाइक
होइन भन्नाले त्यो भन्न खोजे होइन, तर पनि हुन्छ नि त एउटा त्यो एक्सपिरियन्स गरेर गइसकेको एज, तर पनि त्यो एजमा चाहिँ आउनु पऱ्यो नि त तपाईँ होइन।
उहाँले खालि
यस्तो एक्सपिरियन्स गरेर गएको एज भन्दाखेरि समय बढ्छ, सालहरू बढ्दै जान्छ होइन। त्यो र त्यो मान्छेको जबसम्म मेन्टालिटी चाहिँ नि बढ्दैन नि, त्यो चाहिँ सोच चाहिँ नि त्यही यहीँ मैले सोचलाई छोडेर म अगाडि बढ्यो भने म बुढो हुने हो, मेरो सोच बुढो हुने हो। जब म त समय र समाज सँगसँगै अगाडि बढेपछि त्यो क्यारेक्टरलाई अब्जर्भ गर्न, किनकि म अहिले पनि मभन्दा जुनियर केटाहरूसँग, म भाइहरूसँग, तिनीहरूसँग सङ्गत गरेर आउँछु भने मेरो त म झन् जवान हुँदैछु कि म सोच वाइज चाहिँ।
मैले दिनेश दाईहरूको सर्कल जति पनि हुनुहुन्छ नि, दिनेश दाईहरूको कुरा सुन्दा, दाई नै नभनौँ तर सर्कलको कुरा सुन्दाखेरि पहिला पहिला आर्यन दाईहरू कहाँ यसरी हिँड्नुहुन्थ्यो, कहाँ यसरी बोल्नुहुन्थ्यो, अब अहिले त सबैजना अभाइलेबल हुनुहुन्छ भन्ने कुराहरू सुन्थेँ होइन। किन यो चेन्जेस कसरी आयो होला दाई?
यो दिनेश दाई भन्छ नि, कसले बोल्यो फेरि सिटौला?
दिनेश दाईको सर्कल हुनुहुन्छ नि उहाँहरूको, त्यति बेलाको जुन आर्टिस्टहरू सेलिब्रेटीहरू हुनुहुन्थ्यो, अडियन्सले राम्रोसँग भेट्न पाउनुहुन्थेन होइन, गाह्रो थियो भन्ने कुरा थियो, अभाइलेबल नै हुनुहुन्थेन भन्ने, यो चेन्जेस चाहिँ कसरी आउँदो रहेछ?
होइन, अडियन्सले त अब यस्तो हुन्छ कि दर्शकहरूसँग हामी अभाइलेबल अहिले पनि छैनौँ, किनकि नर्मल्ली हाम्रो काम भनेको कि स्क्रिप्टमा बस्ने हो, कि होइन भने जिम, जहाँ हामीलाई इफेक्ट गर्छ, कि होइन भने स्क्रिप्ट कि जिम कि घर हो, तिनवटा ठाउँ हो। त्यो म्याक्सिमम् भेट्नु होला भने थिएटरमा हो होइन। कहिलेकाहीँ अब त्यो रिजनले गर्दा हामी त्यो उहाँहरूभन्दा त ब्याक छौँ। अरू तर अहिले चाहिँ के छ भने त्यो बेलामा इन्स्टाग्राम थिएन, सोसियल मिडिया थिएन, यो फेसबुकहरू त्यति एक्टिभ थिएन भनेपछि अहिले त्यो फ्यामिलियर लागेको मात्र हो, तर अहिले पनि त्यो डिस्टेन्स चाहिँ छ।
अहिले यो I think पहिला सोसियल मिडिया त्यस्तो फेमस थिएन। अब युट्युबमा मान्छेहरू भर्खर युट्युबमा कुनै कुनै मात्रै कुराहरू देखिन्थ्यो। मुभीको प्रमोसन वाइजमा कसैले पनि युट्युब एउटा त्यो एउटा धारण हो है भनेर त्यो थिएन। अहिले इन्स्टाग्रामबाट होस् कि फेसबुक होस् कि पेज होस् कि स्न्यापच्याटदेखि लिएर सबैमा मुभी प्रमोसन भइरहेछ कि मेबी त्यसले गर्दा पनि अहिले चाहिँ हामी we're more close to our audiences कि पहिलाभन्दा, त्यसले गर्दा हो जस्तो लाग्छ मलाई चाहिँ।
आर्यन दाईको बारेमा त हामी आफैलाई पनि खासै धेरै कुराहरू थाहा छैन, अब साम्राज्ञीजीबाट जान्न चाहन्छु कस्तो खालको हुनुहुँदो रहेछ, तिन चारवटा त्यो क्यारेक्टरहरू बताइदिनु जुन अलिकति वेयर टाइपको होइन, ए आर्यन दाई यस्तो पनि हुनुहुन्छ र भन्ने हामीलाई थाहा नभएको तर तपाईँलाई लागेको भेटिसकेपछि सुटिङ टाइममा।
एउटा कुरा चाहिँ के भनेदेखि आर्यन दाईको इच एन्ड एभ्री कुरा के खान्छदेखि लिएर कसरी सुत्छसम्म भन्ने कुरा चाहिँ नि न्युजमा आइसकेको कुरा हो होइन। किन म केही कुरा पनि लुकाउँदिनँ कहिले पनि, म अलवेज ओपन बुक हो।
तर यसो नि त भन्नाले त्यो जुन सँगै बसेर त्यत्रो दिन सुटिङ गर्दा के बुझ्नु भएको रहेछ हेर्नु न, सुन्न मन लाग्छ नि त आफ्नो बारेमा होइन, अचम्म लागेको कुराहरू के त्यो हुन्छ नि सुटिङ भइराख्दाखेरि अहिले सम्झिँदा नि हाँस उठ्ने।
तै पनि उसले के बुझेको हेर, सुनाउनु
उहाँ जहिले पनि म नर्मली कति कुराहरू मिल्छ कि फेरि हामीहरूको हो। अब मैले नर्मली अब एक्टर्सहरू लाइक सिनियर आर्टिस्टहरूसँग मैले धेरै काम गर्नु पाएको छैन, तर त्यही पनि अब हाम्रो डिरेक्टर्सहरू जे भए पनि अलि हुनुहुन्छ नि त मेच्योर अनि एजले पनि, तर उहाँ बच्चे जस्तो हुनुहुन्छ कि बिहान उठ्नुहुन्छ यसरी जेबिएलको स्पिकर यता राख्ने, फोन यसरी घन्काउने अनि आएर यतिकै नाचिराख्नुहुन्छ कि, अनि मेकअप गर्ने बेलामा पनि पुरा गर्दै यसो यसो नाच्दै, म त ओ my God कस्तो एनर्जी। अनि then again फेरि हाम्रो अर्को कुरा मिल्ने भन्दाखेरि चाहिँ जहिले पनि कट भन्ने बित्तिकै दुवैजनाको इयरफोन अन हुन्छ।
ए
अरूहरू चाहिँ अब कट भएपछि अनि डिरेक्टरजीसँग या कसैसँग या जोसँग भए पनि गएर अलिकति गफ हान्ने अनि त्यस्तै you know everything, but हामी दुवैजना चाहिँ इयरफोन गयो लगायो अनि आफ्नो ठाउँमा गएर मजाले बस्यो कि कुनामा। त्यस्तो यस्तो छ कि कति कुराहरू सिमिलर छ कि त्यो अचम्म मानेर किन यस्तो चाहिँ अहिलेसम्म I don't think so त्यस्तो छ कि
आर्यन दाईको साम्राज्ञीको सेम क्वेसन, आर्यन दाई उहाँको चाहिँ अलिकति अचम्म लाग्ने हामीलाई थाहा नभएको तर सुटिङमा देख रमाइलो लाग्ने, रमाइलो लाग्ने
के ए होइन, अचम्म लाग्ने अथवा रुनु मन लाग्ने, दिक्क लाग्ने, ए भन्नु मन लाग्ने त्यस्तो भन्दा पनि ऊ नर्मल भन्दाखेरि अब सोसियल मिडियामा एक्टिभ छ, त्यो मैले भन्नै परेन। अब उसको फलोवरले सुनेको कुरा फलोवरले त्यही सोसियल मिडियामा थाहा पाइरहेको हुन्छ।
उहाँको लागि प्लस पोइन्ट पनि हो यो, किनकि अभाइलेबल भइराख्यो।
त्यसपछि ड्याम म्युजिक लभर, उसलाई कोरियन फुड एकदम मनपर्छ, उहाँलाई थाहा छैन होइन होइन।
रामेन
होइन। कोरियन
अनि त्यसपछि उसलाई सबभन्दा इन्स्ट्यान्ट चिजहरूमा हामी चाहिँ नि ग्रोसरी स्टोरमा डिपार्टमेन्ट स्टोरमा छिर्यो भने सबभन्दा सुरुमा पहिलो हात चाहिँ उसको नुडल्समा जान्छ, त्यसपछि कप त्यो
कप नुडल्स,
होइन, त्यो भयो।
अरूहरूको चक्लेट बिस्किट जुसमा जान्छ होइन, मेरो फर्स्टमै नुडल्स कहाँ छ भनेर यसो हेर्छु कि म।
अनि त्यो भयो। त्यसपछि त्यही त हो नि, अरू त त्योभन्दा डिटेलमा त मैले बुझ्न पनि चाहेन त्यसपछि होइन।
बिस्तारै बुझिहालिन्छ हामीले पनि होइन। दुईजनालाई एकअर्कालाई क्वेसन सोध्न पनि लगाउँछु तिनवटा तिनवटा होइन।
त्यो त मैले त प्रत्येक सोमा त्यो डिफ्युज गरेको एकदम।
किन दाइ? किनकि होइन यसो नि त कायराकै बारेमा नि सोध्न पाउनु भयो, तपाईँको बारेमा नि सोध्न पाउनु भयो होइन।
त्यो कायराको बारेमा तिमीले पुरा सोधिसकेको हुन्छ होइन, त्यही रिपिट मैले किन गर्नु,
किनकि होइन यसो नि त दाइ, उहाँलाई चाहिँ कस्तो भयो होइन काम गर्दा तपाईँकै बारेमा
त्यो अहिले सोधिसक्यो नि, त्यो एन्सर आइसक्यो नि होइन। यो यस्तो यस्तो छ क्या होइन, तिम्रो डिपार्टमेन्ट जुन छ तिमी नै राखिरहेको, तिमी नै राखिरहेको होइन।
दाइले मान्नुहुन्न? हजुर म सम्हाल्दिनँ, म पत्रकार बन्दिनँ भने
म सबैजनाले आफ्नो आफ्नो डिपार्टमेन्ट चाहिँ सम्हाल्नुपर्छ क्या। भोलि फेरि तिम्रो पेटमा लात हाल्यो भने के गर्ने तिमीले?
हान्दैन, कसैले हान्दैन। ल ठिक छ, त्यसो भए कायराकै कुरा गरौँ। धेरै
मजाको अनलाइनले फेरि I want to appoint you भन्यो भने के गर्ने?
खै अब हेरौँ, देखा जाएगा।
अर्जुनलाई भन्छु।
ओके, के भन्छ जुन अहिले मुभी इन्डस्ट्री कस्तो भयो नि, खै बिचमा एकदम राम्रो भयो जस्तो लागिरहेको थियो सबैजनालाई होइन। अहिले जति पनि कुरा हुन्छ अलिकति तल झरेको हो कि एउटा खालको, हुन त डिफ्रेन्ट डिफ्रेन्ट मुभी आइरहेछ होइन, तर पनि मान्छेले अहिले अडियन्सहरूले रुचाइरहेको छैन, मुभीहरू राम्रोसँग हिट भइरहेको छैन। अनि यसमा चाहिँ हजुरलाई कतिको च्यालेन्ज छ? किनकि आर्यन सिग्देलले बनाएको भनेपछि एउटा एक्सपेक्टेसन बढी हुन्छ,
त्यो बनाएको भनेपछि एउटा चिज चाहिँ नि उहाँहरूले पहिल्यै यसले चाहिँ नि राम्रो सिनेमा बनाउँछ भनेर माया गरिदिनुहुन्छ, त्यो एउटा प्लस पोइन्ट छ मलाई, किनकि त्यो चिज मैले पहिलाको दुईवटा सिनेमाबाट प्रुभ गरिसकेको छु होइन। बाँकी रहेको कुरा जुन ट्रेलर हेरेर जुन गीत हेरेर हाम्रो सिनेमा कतिको डेप्थमा छ भन्ने कुरा बुझिसक्नु भएको छ दर्शकहरूले। किनकि म जहाँ पनि जान्छु, जहाँ पनि मासमा जान्छु, यसपालि चाहिँ खतरा होला जस्तो है, यसपालि चाहिँ खतरा होला जस्तो है भन्नुहुन्छ भनेपछि त्यो चिजहरूले गर्दाखेरि म ढुक्क छु होइन। सिनेमा तैपनि खस्केको होइन। सिनेमा बजारमा के छ भन्दाखेरि अहिले लास्ट विक मात्र तिनवटा जनराको डिफ्रेन्ट डिफ्रेन्ट मुभीहरू रिलिज भयो होइन। एउटा कमेडी जनरा, एउटा चाहिँ रियलिस्टिक जनराको, एउटा चाहिँ एक्सन जनराको, तिनवटा जनराको रिलिज भयो भनेपछि त्यो तिनटै जनरा चाहिँ नि एकजना मान्छेले तिनटै जनरा मन पराउनु भन्ने छैन कि, किनकि त्यो मान्छेहरू डिस्ट्रिब्युट भयो,
डिस्ट्रिब्युसन भएको हो।
अडियन्सहरू बाँडिएको भन्नु
त्यो डिस्ट्रिब्युट बाँडियो भन्नाले अब त्यो
अब पहिला के हुन्थ्यो भने वर्षमा दुईवटा तिनवटा मुभी आउँथ्यो होइन, अहिले वर्षमा महिनामा 4-5वटा मुभी आइरहेको छ। सो अप्सन्स
त्यो पनि एकजनै आर्टिस्ट भएको पनि
होइन महिनामा
अनि
भइरहेको हुन्छ।
होइन, हप्तामा तिनवटा, महिनामा त सात।
अप्सन्स त्यही भने हप्तामा तिनवटा, सो अप्सन्स धेरै भयो। अनि I feel like अहिले अडियन्सहरू पनि भड्किराख्नु भएको छ कि यो हेरौँ कि त्यो हेरौँ, त्यो हेरौँ कि यो हेरौँ। मेबी because अहिले अप्सन्स भएर पनि होला कि अब पहिला जब तिनवटा मुभी हुन्थ्यो कि दुईवटा मुभी हुन्थ्यो वर्षमा, अनि त्यसले गर्दा मजाले चल्थ्यो कि त्यो मुभी। I feel त्यही हो जस्तो लाग्छ है मलाई चाहिँ, I don't know.
फेरि के भन्ने अब त्यो भयो, अब डिफ्रेन्ट डिफ्रेन्ट थ्रिलर हुन्छ, हरर हुन्छ, सबै जनरा हुन्छ। त्यो जनराभन्दा एउटा जनरा चाहिँ के भन्छ अलिकति बढी लोकप्रिय र धेरै मासले मन पराउने जनरा भने लभ स्टोरी जनरा हो। किन लभ भन्ने कुरा त्यो मान्छे कुट्ने मान्छेलाई पनि मायामा बस्छ, त्यो तर्सिने मान्छे पनि मायामा बस्छ, त्यो हाँस्ने मान्छे पनि मायामा बस्छ। भनेपछि मैले लभ स्टोरी जनरामा बसेर बनाएको छु भनेपछि मलाई अझ अलिकति ढुक्क छ, बुझ्यौ?
यो मुभीहरू चल्नको लागि मेन अझै हामीले हेरिराख्दाखेरि राम्रो मुभी पनि अडियन्सहरू नपुगिरहेको हुन्छ होइन, हुन त आफ्नो आफ्नो चोइस हुन्छ, तर प्रमोसन कतिको जरुरी छ? जुन भ्याली बाहिर गएर अहिले गरिराखेको छ नि प्रमोसन, मान्छेहरू जम्मा गरेर, त्यो चाहिँ कतिको जरुरी लाग्छ तपाईँलाई?
यस्तो छ, मान्छे जम्मा गर्ने अथवा मान्छे बटुल्ने अथवा मान्छे बटुलिएको ठाउँमा जाने, यो सबै चिज गर्ने के को लागि मार्केटिङ भन्छौँ हामी। त्यो सिनेमाको
कानसम्म पुर्याउनु पर्यो।
बारेमा र सिनेमा रिलिज हुने मितिको बारेमा, त्यो दुईवटा कुरा चाहिँ नि हामीले दर्शकमाझ पुर्याउनु जरुरी छ। त्यसको लागि मासमा गइन्छ या मासलाई अरू माध्यमबाट पुर्याइन्छ, त्यो कुरा त्यो इम्पोर्टेन्ट कुरा हो। त्यही भएर म चाहिँ मेरो ऊ भनेको मेरो कहिले पनि कुनै कुरामा स्टिक हुन्न कि, मेरो मोटो के हो भन्ने कुरामा स्टिक हुन्छ मजाले। मेरो मोटो के हो भने साउन 18 मा कायरा रिलिज हुँदैछ, कायरा एउटा रोमान्टिक लभ स्टोरी हो, राम्रो लभ स्टोरी हो भन्ने कुरा पुर्याउनु छ मलाई। त्यसको लागि माध्यम यो यसरी जाने यसरी जाने भन्दा नि माध्यमहरू छरपष्ट भएर गइरहेछन्, don't worry.
हजुर, हजुरलाई चाहिँ जुन आर्यन दाईसँग काम गर्दाखेरि अब एक्सपिरियन्स अनि अडियन्सले एउटा अडियन्स छ कि आर्यन दाई भन्ने बित्तिकै नामले मात्र हलमा पुग्ने पनि हुनुहुन्छ होइन, नयाँ नयाँ हिरोहरूसँग काम गरिराख्दा र आर्यन दाईसँग काम गरिराख्दा चाहिँ यो मुभी चाहिँ अलिकति हुन्छ नि अडियन्सले मन पराइदेला, धेरै अडियन्स आइदेला भन्ने एक्सपेक्टेसन छ या अरूसँग पनि त्यस्तै हो? अरू पनि त्यही
सबै मुभी मैले जति पनि गरिरहेको छु होइन, I feel lucky कि डिरेक्टर्सहरू पनि सबैजना राम्रो डिरेक्टर्स पढ्नु भएको थियो। सो I feel like डिरेक्टरको चाहिँ मेन हात हुन्छ होइन, तर उहाँकोमा चाहिँ के छ भने उहाँ आफै पनि राम्रो डिरेक्टर हो कि, एक्टर त हो नै हो, डिरेक्टिङमा पनि एकदमै राम्रो स्किल्स छ कि। सो यो मुभीमा चाहिँ I feel like फिल्सहरू अलिकति पनि त्यो जुन चाहिँ इमोसन छ तल माथि भएको छैन, राइट मोमेन्टमा राइट ठाउँमा तपाईँलाई क्याच गर्छ कि। अनि अरू मुभीमा चाहिँ अब डिरेक्टरले आफ्नो डिरेक्टरको काम गर्नुहुन्थ्यो, हामीले सकेसम्म हामीले आफ्नो काम गर्थ्यौँ। अरू मुभीहरू पनि राम्रो बनाएको छ, तर यसमा चाहिँ I feel like Aryan दाले अब योपालि त यसमा आफै नै गीत पनि लेखिसकेको छ। So like it's gonna be special उहाँकोबाट पनि, अनि हाम्रो जोडी पनि नयाँ भएर।
दाइ गाइदिनुहुन्छ तपाईँले लेखेको गीत थोरै?
त्यो लास्टै हाई पिचमा छ होइन, स्टार्टिङ चाहिँ नि अलिकति म गुनगुनाउन सक्छु बेला, त्योभन्दा माथिको त्यो छ उज्यालो दिन यहाँ संसार खै कहाँ, रङ्गिन दुनियाँमा रङ्ग छ कहाँ, यहाँ रङ्ग छ कहाँ।
गरिदिनु न तपाईँ।
अब यो चाहिँ सक्दैन मैले गाउन, यो गुनगुनाउनु पनि सक्दिनँ। यो चाहिँ केतनले एकदमै हाईमा गएर एकदम राम्रो गाएको छ।
आर्यन दाईको लागि छोटो केही गीत गाइदिनु न, थाहा छ तपाईँले गाउनुहुन्न होइन, तर पनि केही गीत गाइदिनु न कायराबाट। यस्तो राम्रो एक्ट गर्नुभएको छ त्यो सङमा, हुन्छ नि एकदम हेर्दा पनि परी जस्तो लागिरहेको थियो होइन तपाईँलाई।
को म? ए, म त कसको
तपाईँकै कुरा गरिरहेको छु नि, अब कायराको कुरा भइरहेको छ त अरूको के तारिफ गर्नु, तपाईँको तारिफ गरौँ न होइन।
ए छ यस्तो नराम्रो आवाज। सो ओके, हो त्यही त, हजुरलाई, हजुरको लागि हो, हजुरकै मुभीको गीत गाउँछु म।
डेडिकेट तपाईँलाई गरेको,
हस् हस्,
हजुरकै होइन दुईजनाको मुभी।
हाम्रै मुभी।
हाम्रो मुभी, सरी सरी। सुखमा तिमीसँगै हाँसो छ, दुःखमा तिमीसँगै बाँच्छु हो,
ल फेरि
तिमीलाई नै माया गरेर बाँच्छु म यो जीवन, तिमीसँग न हाँसिरहेर काट्छु म यो जीवन, के तिमी मेरो साथी बन्छौ, के तिमी मलाई
माया गरेर बाँच्छु म यो जीवन, तिमीसँगै हाँसेर काटु म यो जीवन, के तिमी मेरो साथी बन्छ। ल भयो भयो, अति नै कस्तो लाज लाग्ने।
एकदम रमाइलो भयो। Wow, thank you so much. र कायरा किन हेर्ने भन्दा लभ स्टोरी, अनि लभ स्टोरीलाई धेरैजनाले मन पराउनुहुन्छ भन्ने नै आउँछ होला दाइको आन्सर त होइन, सायद तपाईँबाट डिफ्रेन्ट आउँछ होला आन्सर। लभ स्टोरी भन्दा अरू चाहिँ भित्र के छ?
I feel like यो जोडी नै it's like very new अहिलेको इन्डस्ट्रीमा होइन। नर्मली जहिले पनि अब मान्छेले अब हाम्रो जति पनि डिरेक्टर्सहरू हुनुहुन्छ सकेसम्म न्यू कमर्सहरूलाई चान्स दिने, न्यू कमर्स भनेर, तर आइभ नेभर सिन कि एउटा भर्खरको न्यू कमर र हुन पहिलाको पुरानो लाइक हाम्रो एकदमै इस्टाब्लिस्ड सुपरस्टारको अहिलेसम्म जोडी हामीले देखाएको छैन नि त। So it's like very new जस्तो लाग्छ कि अब मेरो ठाउँबाट पनि अब मेरो फ्यान फलोवर्सहरूको लागि पनि like I feel like it's very exciting for them कि अब यो मुभी हेर्नुको लागि अब like I'm sure they can't wait के। अनि उहाँकोबाट पनि it's very new नि त, because अहिलेसम्म यस्तो जोडी हामीले देखाएको थिएन कि, कसैले सोचेकै थिएन। So I feel like main चाहिँ हाम्रो अब केमिस्ट्री हेर्न, there are people who are dying to see our chemistry के मुभीमा कसरी कस्तो देखाएको छ, रोमान्टिक scenes and everything, entire movie पनि फेरि एकदमै राम्रो मुभी हो। It's very mature अनि भेरी कस्तो डिप छ कि यसको, लाइक तपाईँले डायलग सुन्नुभयो भने पनि it's not a joke, एकदमै डिप थट्सहरूदेखि लिएर very relatable to every true lovers out there कि।
वाउ। अन्तिममा होइन कायरा टिप्स, कायरा टिप्स भन्नाले अब कायराको जोडी भनेको एकदम फिट हुनुहुन्छ, एकदम हेल्दी होइन, हेल्दी पनि एकदमै राम्रो देखिने हुनुहुन्छ। त्यो भएर आर्यन दाईलाई ब्यालेन्स डाइट कसरी गर्नुहुन्छ? हुन त बाहिरको खानेकुरा के छ, कस्तो खानुहुन्छ, उहाँ त नुडल्सहरू यताउता खाएर पनि यस्तो फिट छ जिउ होइन।
म त सबै खान्छु।
दाईको टिप्स चाहिँ जान्न चाहे, मर्निङको डाइट के हुन्छ, इभिनिङको के हुन्छ?
यस्तो छ, इभिनिङ डाइट कि म रोटी खान्छु होइन भने ब्राउन राइस खान्छु होइन। म खाना त्यस्तो कन्ट्रोल गर्दिनँ, खाना चाहिँ म एकदम खान्छु, तर जुन खानामा कार्ब्स छैन, जुन खानामा फ्याट छैन, त्यो खाना चाहिँ खान्छु मैले। जस्तै ब्रेड।
दादालाई घरको खाना भए पुग्छ, तर एकदमै मिठो हुनुपर्छ। अचार, भुजा, मासु मजाले मुची मुची गुम गुम खाइसिन्छ।
त्यो भाउजूले बानी पार्नु भयो होला कि मिठो खाना बनाएर।
मैले पहिला पनि अब तिमी त्यो बेलामा यो मिडियामा थिएन, पहिला पनि मैले भन्थेँ इन्टरभ्यूमा, म एक्लै हुँदा पनि चार थरी तरकारी बनाएर त्यसै आनन्दले बनाएर एक्लै एक्लै बस्दाखेरि पनि कि बिफोर म्यारेज पनि
तर पहिलेदेखि एकदमै ठुलो फ्यान थिएँ दाइको, मिडियामा नभए पनि। Thank you so much र कायराको लागि शुभकामना। कहिले हलमा अडियन्सले यो जोडीको रोमान्स देख्न पाउने?
August 3rd।
साउन 18मा तपाईँले सोच्नुभएको जस्तै, सोचेको भन्दा पनि अझ मायालु, अझ डिप लभ स्टोरी बोकेर हामी कायरा जोडी साम्राज्ञ र आर्यन आउँदैछौँ। साउन 18 पछिको समयलाई कायरामय बनाउने जिम्मा तपाईँहरूको।
यो हामीलाई पनि एकदमै धेरै हुन्छ नि, हामीले पनि होप राखेका छौँ एउटा नेपाली मुभी इन्डस्ट्रीमा अर्को इँटा थपिन्छ भनेर, यो पुरा हुनेछ भन्ने आशा छ।
Thank you.
Thank you, thank you, thank you so much, thank you.
Thank you so much.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।